यो युकेमा इन्डियन पसलका रसबरी खाँदा खाँदै पखालै चलेपछि आफै रसबरी बनाउने भन्दै कसियो छु आज म। आज आमाको मुख हेर्ने दिन। यो विदेशी माटा आमाबाट टाढा भए पनि बच्चैमा आमाले सिकाएको कलालाई पनि देखाइदिउँ न जस्तो लाग्यो क्या। यता दुध बसाल र माइला दाईको डान्स हेर्न लागेको, चुलोभरि भयो दुध उम्लेर। अब यहाँदेखि चाहिँ रसबरी बनाउने प्रक्रिया सुरु हुन्छ है। दुध उम्लिसकेपछि 5 मिनट सेलाउन दिएर त्यसमा कागतीको रस निचर्ने अनि फाटेको दुधलाई पातलो लुगाले छान्न पर्ने हो गरे। आफूसँग यही सिरानीको खोल बाहेक अरू पातला लुगा छैनन्। अहिले रसबरीभरि जुम्रा भेट्टे ग्यार्ने हो। रसबरीको मेन इरिगेसन, इन्टिग्रेसन, इन्ग्रिडियन्टेसन हेत्तेरीका मुख्य सामग्री चाहिँ फाटेको दुध हो।
यहाँभरि पानी नै पानी छ त।
त्यही भएर भन्छु मैले, सेयरिङ किचनलाई आफूले युज गरेपछि मजाले सफा गरौँ। अब यो डल्लालाई चाहिँ 5-7 मिनटसम्म मजाले रगटेपछि बल्ल रसबरीको पिठो तयार हुन्छ। मिलाएर बुझ्नु न, एक भाग चिनी, दुई भाग पानी अनि अलिकति सुकमेलको चास्नी तयार गरेर म अघिका रसबरीको डल्ला बनाउन थालेँ। यी डल्ला चाहिँ आफूलाई जत्रा चाहिन्छ त्यत्रै बनाउने है। अब यसलाई चास्नीमा पकाएपछि तयार भयो हाम्रो रसबरी। सेती गाई पानी खान गई, पानी खाएर आउँदा पनि सेतै भई। के हो कमेन्ट गर्नु त। आहा, एउटा चाखेको त बजारमा पाइने भन्दा पनि मिठो भएछ। यही भिडियो मार्फत आफ्नी आमालाई पनि यी मिठाई पठाउने भए लिङ्क सेयर गरिहाल्नु।
म त भोलि जोत्नु छ हिँडे।